हेलो दर्शन नमस्ते, welcome to new vlog creative Hira. आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। सो धारामा गएर मुख धोएँ अनि त्यसपछि यताउताको वातावरण देखाएँ हैन। अनि ट्याङ्करमा पानी जम्मा भइरहेको छ, पानीको धारा सानो रहेछ। सो अनि यताउता चाहिँ बेलौतीको बोटाहरू अनि त्यसपछि त्यो के भन्छ अमिलोको बुट्टाहरू रहेछ, एकदमै अमिलो धेरै फलिरहेको रहेछ। अनि सबै देखाएँ। अनि बिहान क्रियापूर्ति हजुरबुवा अनि हजुरमुवाको जिजु मुवाको चाहिँ आज पिपल पानी हालेको भोलिपल्टको दिन हैन, गौत खाने आज हुने रहेछ। अनि सबैजना उठेर अब यहाँ तरकारी केलाउँदै हुनुहुन्छ, ठुली मम्मीहरू चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ, ठुली मम्मी अनि त्यसपछि अरू सबै जिजु मुवाहरू। अनि हामी चाहिँ बिहान बिहानै कहाँ गएको भन्दाखेरि हामी चाहिँ च्याउ टिप्न गएको के, त्यहाँ त्यतातिर एकदमै धेरै च्याउहरू पाउने रहेछ हैन। अनि हामी चाहिँ अब पनातिनी पऱ्यौँ, छोरीको नातिनी पऱ्यौँ हामी चाहिँ, धेरै परको साइनो पऱ्यो नि त। अनि छोरीहरूलाई चाहिँ 5 दिन मात्रै जुठो लाग्छ सो, अनि त्यसपछि त खुलिहाल्छ। अनि त्यही भएर चाहिँ हामी नातिनी पनातिनीहरू चाहिँ यहाँ के अरे त्यो च्याउ टिप्न गएको छौँ होइन, जङ्गलतिर सबैजना। मैले चाहिँ भिडियो बनाइदिइरहेको छु। अनि मेरो आन्टी र अर्को चाहिँ जिजु मुवा जानुभएको छ। अनि म चाहिँ बाटोमा कुरिरहेको छु, रोडमा होइन बसिरहेको छु, भिडियो बनाइदिइरहेको छु, उहाँहरूलाई कुरेर बसिरहेको छु है। अनि घाम तल आइसक्यो होइन, बिहानै गएको नि त, घाम छिट्टै झर्छ नि त, आजभोलि त छिट्टै छिटो लागिहाल्छ कामहरू। अनि आन्टीहरूलाई चाहिँ पर्खेर बसिरहेको छु म। अनि यताउताको वातावरण देखाउँदै देखाउँदै होइन, त्यति सजिलो छैन नि कसैलाई वेट गर्न, गाह्रो हुन्छ नि त। त्यही भएर भिडियो बनायो बस्यो एकदमै। म चाहिँ जान सक्दैन तलतिरतिर, एकदमै चिप्लो रहेछ नि त, रातो माटो रहेछ। अनि एकदमै डोजरले खनेर एकदमै अप्ठ्यारो अप्ठ्यारो थियो, त्यही भएर म चाहिँ जान सकेन, त्यही भएर वेट गरिरहेको। अनि च्याउ चाहिँ यति भेटाउनु भएछ क्या, अनि जुठो बारेको नि त त्यो गाउँभरिकोले। अनि त्यो दिन खुल्ने भएर सबैजना जानुभयो रहेछ। अनि जङ्गलतिर सबै च्याउहरू भ्याइएपछि अनि त्यति नै भेटाउनु भएको रहेछ। आन्टीले मलाई च्याउ टिपेर दिनुभयो। यसलाई चाहिँ पट्युला भन्ने रहेछ क्या, रोडको गाडी त्यो यसमा भित्तामा सानो सानो आउँदो रहेछ, त्यसलाई चाहिँ पट्यौला भन्दो रहेछ। एकदमै धेरै पाउँदो रहेछ, च्याउ थोरै भेटाउनु भएको छ। उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ होइन। अनि मैले चाहिँ उहाँहरूलाई वेट गरी गरी भेट्टाइसकेँ होइन, च्याउ पनि भेटियो। अनि आन्टी चाहिँ अझै खोज्दै हुनुहुन्छ। अनि फेरि तलतिरतिर जान्छु खोज्न भन्दै जानुभएको छ होइन, हिँड्न नसक्ने लड्छु लड्छु भन्दै जानुभएको छ, फेरि चिप्लिँदै चिप्लिँदै लडेँ लडेँ भन्दै हिँडिराख्नु भएको छ होइन। नजा नजा भन्दै हुनुहुन्थ्यो जिजु मुवाले, अनि तर पनि हिँडिराख्नु भएको छ आन्टी तलतिर च्याउ टिप्नलाई होइन। एकदमै मैले भिडियो बनाइदिएँ त भनिराख्नु भएको थियो, मैले सो अनि भिडियो पनि बनाइदिइरहेको छु। धेरै तलसम्म त जानु भएन, त्यहाँ नजिकैबाट फर्किहाल्नुहुन्छ कि क्या हो, गाह्रो छ आन्टीलाई पनि च्याउ खाने मान्ने बुद्धि। अनि काम भन्नाले त्यहाँ अब हिँड्न पनि नसक्ने चिप्लो। अनि यहाँ चाहिँ जिजु मुवा अनि नजाने भन्दै हुनुहुन्थ्यो, माथितिर आइसके नजा भन्दै हुनुहुन्छ जिजु मुवाले आन्टीलाई। अनि आन्टी चाहिँ यतातिर लाग्नुभयो फेरि होइन। अनि उतादेखि अब ल आन्टी फेरि फर्किहाल्नुभयो कि, फेरि फर्किहाल्नुभयो। अनि उता चाहिँ मेरो ठुली मम्मीहरू हुनुहुन्छ साइनोमा। अनि ठुली मम्मीहरू चाहिँ त्यो चामलहरू पिठो कुट्न जानुभएको थियो सेलरोटी पकाउनलाई, अनि आइराख्नु भएको छ। यो चाहिँ ठुलो मामुको छोरी अगाडिको सानो। अनि हामी घरमा आइपुग्यौँ। अनि फेरि अझै पनि तरकारी केलाउँदै हुनुहुन्छ कि, एकदम धेरै थियो नि त तरकारीहरू। अनि हामी च्याउ टिपेर आउँदाखेरि पनि अझ तरकारी केलाउँदै हुनुहुन्थ्यो। अनि बाहुन बाजे पनि आइपुग्नु भयो होइन। त्यही भएर अब क्रियाकर्मको काम सुरु भइसक्यो होइन। अब सबिन्नी गर्ने भन्ने हुन्छ नि त भोलिपल्ट त, अब पिपल पानी हालेको भोलिपल्ट अब सबिन्नीको काम हुँदैछ यहाँ होइन। सबैजना पूजा गर्दै हुनुहुन्छ, हजुरबुवाहरू हुनुहुन्छ सबै। अनि यता बाहुन बाजे, उता चाहिँ हजुरमुवा, जिजु मुवाको छोराहरू, हजुरबुवा।
एकदमै व्यस्त हुनुहुन्छ होइन, एउटा मात्रै बाहुन बाजे हुनुहुन्छ। अनि यता फेरि टपरीहरू पुगेन भनेर अनि टपरी गाँस्दै हुनुहुन्छ जिजु मुवाहरू होइन। उहाँहरू चाहिँ एकदमै टपरी गाँस्दै हुनुहुन्छ, कोही सेलरोटी पकाउँदै हुनुहुन्छ होइन, अनि कोही बसेर गफ हानिराख्नु भएको छ। अनि तलतिरतिर पनि खाना पाक्दैछ होइन, यहाँ तलतिर तरकारी पाक्दैछ, तरकारी पकाउँदै हुनुहुन्छ मेरो आन्टी। अनि उता चाहिँ ठुलो मम्मी हुनुहुन्छ होइन। यहाँ जिजु मुवाहरू चाहिँ टपरी बनाउँदै हुनुहुन्छ, एकदम कति राम्रो राम्रो टपरी लगाउनु भएको छ। हामीलाई त सो आउँदैन, थोरै भए पनि आउँछ भनौँ न, थोरै थोरै गाँस्न बेइज्जत गर्नबाट रोक्न। अनि चाहिँ सबै काम भ्याइएपछि अनि मलाई भोक लागे लागे जस्तो भएको थियो। अनि बहिनीले चाहिँ गाउँमा जाउँ न भनेर त्यहाँ पसलसम्म गएको थियौँ। अनि त्यो मन्दिरको सिँढी थियो, सो देखाएको मैले। अब समिन्नीको काम एक ठाउँ सकेर फेरि अर्को आँगनमा फेरि अर्को कार्य गर्दै हुनुहुन्छ। यहाँ सबैजना बसिराख्नु भएको छ वरिपरि, कतै सेलरोटी पाकिरहेको छ, कतै खाना पाकिरहेको छ होइन। सबैजना व्यस्त व्यस्त व्यस्तको व्यस्त। मैले भिडियो बनाइदिइरहेको छु। अनि हामी चाहिँ अब गर्मी एकदमै हुँदो रहेछ क्या त्यहाँ किमु गाउँमा नि त, यो अलि औल साइड पऱ्यो नि त, एकदमै गर्मी थियो। अनि सो हामी चाहिँ शीतल ताप्न गएको होइन, यहाँ डाँडामा, त्यहाँ पिपल चौतारो भइहाल्यो। अनि त्यहाँदेखि हामीले चाहिँ सबै दृश्य देखाइरहेको छु कि होइन। सबैजना गएको थिए होइन, त्यहाँ अलिअलि काम नपाउनेहरू सबै घुम्न गएको क्या, शीतल ताप्न गएको सबै होइन। म पनि गइरहेको थिएँ अनि भिडियो बनाइदिइरहेको छु। अनि सबै गर्मी भएर अहिले चाहिँ पिपलको बुट्टा नजिक आएर बसिराख्नु भएको छ। सबको सब मेरो यहाँ जिजु मुवाहरू मात्रै हुनुहुन्छ क्या, एउटा पनि सबै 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 मेरो जिजु मुवाहरू। अनि गाडी हेर्ने आएर बसिरहेको छ उता। अनि यहाँ चाहिँ अब बाछी तर्पिने काम भइरहेको छ, गाई तर्पण हुँदैछ होइन, गौदान गर्दै हुनुहुन्छ। अनि घरमा उहाँ चाहिँ हजुरमुवाको फोटो, हार्दिक श्रद्धाञ्जली हजुरमुवा फेरि पनि। अनि यहाँ चाहिँ फेरि अझै क्रियाकर्मको काम सकिरहेको छैन, म माथि गयो बारदेलीमा गएर भिडियो बनाइदिइरहेको छु। अनि यहाँ चाहिँ अब गौत खाने काम हुँदैछ, सबैजना गौत खाँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ मामा हुनुहुन्छ मेरो, खिचिक्क पारेर हाँसिदिनुहुन्छ त्यसै। अनि मेरो यहाँ चाहिँ एकदमै काम हुँदैछ लगातार, सबैजना अब कहीँ घर जाने तयारी हुँदैछ हाम्रो। अनि ठुलो हजुरमुवा र म अनि सबैजना लाग्यौँ अब घरतिर। लोहोरे खोलामा आइसक्यौँ। यतिन्जेलसम्म सबैजनाले भिडियो हेरिदिनु भयो, लभ you all सबैजनालाई, I miss you so much. यति धेरै माया गरेर अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Love you all, bye bye. जिजु मुवाको कर्म कार्य सबै सकियो, अब अन्तिम चरणमा हामी घर आइसक्यौँ। Bye, love you.